प्रधानमन्त्री केपी ओलीले सरकारको नेतृत्व गरेको 100 दिनको अवसरमा उपलब्धि सार्वजनिक गरेका छन्। ओलीले करिब आधा घण्टासम्म गरेको सम्बोधनका क्रममा सरकारको स्थायित्व, सरकार बन्ने जग र एमाले कंग्रेस गठबन्धनको औचित्यबारे समेत बोलेका छन्। अझ ओलीले भ्रष्टाचार नियन्त्रणमा निर्मम बन्ने मात्र बताएका छैनन्। सहकारी ठगलाई कारबाही थालिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरिएको विषयलाई उपलब्धिको रूपमा व्याख्या गरेका छन्। यस्तै सहकारीको रकम अपचलनकै आरोपमा अन्य 575 जनामाथि पनि अदालती प्रक्रिया जारी रहेको उनले जानकारी दिएका छन्।
सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूलाई सरकारले कानुनी कारबाहीको दायरामा ल्याएको छ र ल्याउँदैछ। सहकारी ठगी गर्ने व्यक्तिहरूमाथि कानुनी कारबाही अघि बढेको छ। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारबाही गरिएको छ। 575 भन्दा बढी त जेलमै छन्। सहकारी ठगहरूलाई कारबाही गर्ने मात्र होइन, बचतकर्ताको बचत फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राधिकरण ऐन तर्जुमा गर्ने र सहकारी कर्जा सूचना केन्द्र तथा ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अघि बढाइँदैछ।
ओलीले सरकारका उपलब्धिमा अर्थतन्त्र उकालो लागिरहेको जिकिर गर्दै व्यापारीको मनोबल समेत बढेको दावी गरेका छन्। तर थपिएको सार्वजनिक ऋण र त्यसलाई घटाउन के गर्ने भन्ने विषयमा भने खास उपाय सुझाउन सकेनन्। विभिन्न दावी गरेका ओलीले आफूलाई काम गर्न नदिन सरकार ढल्न लागेको हल्ला चलाइदिएको आरोप समेत लगाएका छन्। ओलीले कंग्रेस एमाले प्रतिस्पर्धी दल भए तापनि देशलाई विकास समृद्धितर्फ लैजान मिलेर अघि बढेको बताएका छन्। दुई दल मिलेर बनेको गठबन्धन सरकार पूरा कार्यकाल जाने दावी समेत ओलीको छ।
सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह पनि फैलाउने गरिएको छ। यो काम गर्न नदिने उद्देश्यले चलाइएको हल्ला हो। काङ्ग्रेस र एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेखे हुन्छ। हामीलाई काममा सफलता पाउन कर्मचारी प्रशासनको सहयोग चाहिन्छ। अझ सरकारका प्राथमिकतालाई नागरिकको जीवनमा विस्तार गर्न मुख्य जिम्मेवारी ब्युरोक्रेसीले निर्वाह गर्नुपर्छ।
तर प्रधानमन्त्री ओलीले यस्तो जिकिर गरे पनि प्रतिपक्षीले भने उनीमाथि अनेक लाञ्छना लगाउँदै आन्दोलनमै उत्रने तयारी अन्तिम चरणमा पुर्याएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी पोखरा केन्द्रित आन्दोलनमा छ भने माओवादी केन्द्रले कार्तिक 10 गते काठमाडौँमा प्रदर्शन गर्दैछ। यस परिस्थितिमा के ओलीले गरेको दावी जस्तै जनता सरकारबाट खुसी छन् त? शङ्का र प्रश्नहरू भने यत्रतत्र छन्। ओलीले सरकार नढल्ने र ढाल्ने दिवा सपना नदेख्न चेतावनी दिए पनि के साँच्चै वर्तमान सरकार यतिसम्म बलियो छ त? यसबारे सबैका आफ्नै दाबीहरू सतहमा छन्। सत्ता मिलाप। सत्ता नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली 2/3 बढीको नेतृत्व गरिरहेका छन्। अङ्कगणितका हिसाबले बलियो देखिएको सरकारको नेतृत्व गरे पनि ओली रक्षात्मक नै बन्नु परेको छ। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दललाई विश्वासमा लिनुपर्ने ओली सामु बाध्यता नै छ। तर एउटा मुद्दामा कंग्रेस एमाले समान धारणा निर्माणमा सहमत बनेका छन्। त्यो हो रासोपा सभापति रवि लामिछानेको पक्राउ र पोखरा केन्द्रित रासोपाको आन्दोलनलाई अतिवादको संज्ञा दिने विषय। सत्ता गठबन्धनको बैठकले रासोपाको प्रदर्शन न्याय निरूपणलाई प्रभावित पार्ने कोसिसको रूपमा अर्थ्याएको छ।
छानबिन र न्यायिक निरूपणको आफ्नो विधि र प्रक्रिया हुन्छ। त्यस अर्थमा चाहिँ छानबिनको प्रक्रिया अगाडि बढिरहेका बेलामा सडकमा भिड जम्मा गरेर छानबिनको प्रक्रियालाई प्रभावित गर्ने कुरा र अदालतलाई समेत प्रभावित गर्ने हिसाबले गतिविधि गर्ने खालको कुरा लोकतान्त्रिक दृष्टिकोणले पनि उचित कुरा होइन। अर्कोतर्फ कानुनी राज्यका दृष्टिकोणले भन्ने हो भने फौजदारी अभियोगमा छानबिन चलिरहेका बेलामा सडकबाट छानबिनको प्रक्रियालाई प्रभावित गर्ने खालको कुरा उचित कुरा होइन।
एमाले जस्तै कंग्रेसले पनि विज्ञप्ति जारी गर्दै रासोपाले विधिको शासनलाई खिल्ली उडाउने प्रयास गरेको आरोप लगाएको छ। कंग्रेसले पनि रासोपाको गतिविधिले विधिको शासनलाई उपहास गरेको छ भन्दै कडा निन्दा गरेको छ। साथै रासोपालाई जिम्मेवार बन्न समेत अपील गरेको छ। यसरी सत्ताका प्रमुख घटक एमाले र कंग्रेसमा रासोपा र रविबारे समान धारणा रहे पनि अन्य विषयमा भने मत भिन्नता प्रष्टै देखिन्छ। केही रोचक तथ्य। प्रधानमन्त्री ओलीको दाबी, सरकार ढल्ने दिवा सपना नदेखे हुन्छ। ओलीको स्पष्टीकरण, मेरो कार्यकाल सकिन एक हप्ता अघि नै शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्छु। कारण, ओलीले सहजै सत्ता हस्तान्तरण गर्दैनन् भन्ने राजनीतिक वृत्तमा स्थापित भाष्य र कंग्रेसमा रहेको यस्तो शङ्का दूर गर्नु। ओलीको तयारी, राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशको ड्राफ्ट तयार। कंग्रेसको अडान, अस्थिरता र दलीय अविश्वासको वातावरण सृजना हुन्छ, अध्यादेश स्वीकार गरिन्न। ओलीको प्रष्टीकरण, अध्यादेशको तयारी छैन, राजनीतिक दल सम्बन्धी कानुन आवश्यक छ, तयारी गर्दैछु। स्थिति, सत्ता नेतृत्व जोगाउन अध्यादेशबाट ठूलो दल बन्ने केपी ओलीको योजनामा ब्रेक। ओलीको कदम, मिनबहादुर गुरुङबाट जग्गा दान स्वीकार गर्न पार्टीमा भिटो प्रयोग। कंग्रेसको प्रतिक्रिया, स्वार्थ बाजिने गरी जग्गा दान स्वीकार गर्ने विषयको जवाफ एमाले दिनुपर्छ। फेस सेभिङमा ओलीको चलाखी, पार्टीभित्रै विवाद चल्न थालेपछि स्पष्टीकरणको डण्डा र पार्टीबाट एकै मतले दान सकार्ने निर्णय। केपी ओलीको अभिव्यक्ति कडा, व्यवहारको पर्खाई, भ्रष्टाचार र सहकारी ठगीमा कारबाहीको प्रतिबद्धता र सार्वजनिक सम्बोधन। सत्ता गठबन्धनको दबाव, सहकारी ठगीमा मुछिएका कंग्रेस एमाले हाई प्रोफाइलबारे के गर्ने भन्ने दबावले रहस्यमयी मौनतामा ओली। प्रतिपक्षीको प्रश्न, रविलाई जस्तै अन्य हाई प्रोफाइल कहिले पक्राउ पर्छन्? भ्रष्टाचारी जोगाउन सरकार बनाएको आरोपलाई खण्डन गर्न चुनौती। यस्ता थुप्रै प्रकरणले कंग्रेस एमाले सरकार संकटमा देखिन्छ। उनीहरूले सुशासन कायम गर्ने र भ्रष्टाचार विरुद्ध अभियान चलाउने दाबी गरे पनि जनताले विश्वास गर्ने वातावरण बन्न सकेको स्थिति भने छैन। यता सरकार नै लामो समय नजाने विश्लेषण समेत भइरहेको छ। कंग्रेसले ओलीलाई निर्णय गर्दा रोक्ने र ओलीले खुलेआम काम गर्न नसक्ने स्थितिका बीच अहिले प्रतिपक्षीले थापिरहेको जालले सरकारको भविष्य लामो छ भन्न सकिने अवस्था छैन। यद्यपि कंग्रेस सभापति शेरबहादुर देउवाको संयमता कहाँसम्म रहन्छ, यसले वर्तमान सरकारको आयुलाई अवश्य निर्धारण गर्ने देखिन्छ।